कति सालदेखि लु भन्नु त?
दोस्ती पुरानो दोस्ती हामी होइन, अब सबैजना पुरानो, सबैभन्दा पुरानो चाहिँ उहाँ नै हो।
अँ, दोस्तीको। सिक्समा बेङ्गलोर।
सिक्समा।
अब साथी पुरानो अरे सिक्समा भनेर त। कुकको बुढी चाहिँ कुकुर्नी अरे भने चाहिँ सुसेपको बुढी सुसी।
के भन्छ हौ?
उहाँ चाहिँ मिन भेनाजुको मिसेस हुनुहुन्छ हौ बिचरा। खोइ कहाँ जानुभयो हौ? भेनाले चाहिँ फेरि ना आफ्नो बुढी भएको भिडियो चाहिँ हेरिहाल्दो रहेछ क्या, मलाई थाहा भएन।
भेनाले के भन्छ? अरे त्यस्तो पनि हुँदो रहेछ।
उहाँ चाहिँ मिन भेनाजुको चाहिँ मिसेस हुनु। हेलो नमस्ते एभ्री वान, सिया ब्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। आज चाहिँ मैले पार्लरदेखि फेरि भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ केसरा दिदीकोमा चाहिँ किटी पार्टी भनौँ न, भन्दा केटी पार्टी भनौँ कि दर खाने दिन भने तिजको दर खाने दिन हो होइन। आज चाहिँ हाम्रो पार्टी रहेको छ। दिदीले कल गरेको गरेकै हुनुहुन्छ, तर हामी चाहिँ अलिअलि हल्का हल्का बिजी भएको थियौँ, तर कल रिसिभ गरेको छैन। दिदी चाहिँ पुरा रिसाउनु भयो होला, तर केही छैन, हामी फकाइहाल्छौँ, दिदी मानिहाल्नुहुन्छ हो। अन्त अरू चाहिँ के भन्न चाहन्छु भने हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ एकदम सब्सक्राइब गरेर छिटोभन्दा छिटो चाहिँ मलाई 10K पुऱ्याइदिनु होला भन्ने एकदम आशा छ हजुरहरूमाथि। अनि हजुरहरूको माया साथ सपोर्टको चाहिँ एकदम मलाई जरुरी छ। अनि हजुरहरूले एकदम माया गरिदिनु होला, मन परेमा हजुरहरूको साथीहरूलाई पनि सेयर गरिदिनु होला। अनि भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला, के के हुन्छ हजुरहरू पनि पुरा इन्जोय गर्नु सक्नुहुनेछ होइन। अनि हजुरहरूलाई चाहिँ के भिडियो हो भनेर त त्यो त हजुरले फेरि थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइहाल्नुहुन्छ नि त। अनि त्यही भएर हामी चाहिँ अब मितिन चाहिँ अलिकति रुममा जानुभएको छ केही सामान लिनुको लागि, अनि प्रेरणा बहिनी उता आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँबाट आयो, दिदीको फोन आयो। ल फटाफट किन्नु। अँ बहिनी त्यो दोकानको सबै किन हौ तिमी त बुढो। यहाँ चाहिँ सपिङ हुँदैछ है। हामी चाहिँ कहाँ जानु लागेको भने चाहिँ हजुरहरूलाई थाहा भइहाल्छ। बहिनीलाई देखाऊ। ल हाम्रो चाहिँ गाडी पनि बुक भएको छैन, गाडी बुक गरेर जानु हुँदैन, दिनु हुँदैन। म त एक्स्ट्रा पे गरिदिइहाल्छु ल एकचोटि, के भन्नुहुन्छ? ए भयो रे, 5 मिनट देखायो, क्यान्सल गर्दैन अब के गर्नु, फाइनली बुक भइसक्यो हाम्रो। ठिक हो, thank you. एउटा हातमा हाल्दै त हालेँ त। के भयो बहिनी, गाडी बुक भयो? गाडी बुक भइसक्यो। यहाँनिर मैथारे सोसारे भइरहेछ यहाँनिर चाहिँ। सर न यो गाडी आउँछ कि होइन? ए कहाँ त्यो बहिनीको चाहिँ म अलिक हल्का म बोक्छु।
ल्याउन
जो ल ल हामी चाहिँ निस्किसक्यौँ अब सपिङ गरेर। एकछिन यहीँ उभियौँ ल। दिदीले चाहिँ केही नल्याउनु भन्नुभएको थियो फोन गरेर।
हामी चाहिँ सरम लाग्छ है अब दिदी, म त एकदम सरम लाग्छ, म चाहिँ खासै नजाउँ भनेको थिएँ। त्यहाँ नानाहरूले बल्छी गरेर
कति रिस उठ्दो हौ त्यसरी। होइन दिदीले चाहिँ केही नलिकन आउनु भन्नुभएको थियो, तर हामीले चाहिँ सुँगुरको मासु 2 किलो ल्याइदिन्छु भनेको थियो। अनि दिदीले सुँगुरको झुला चाहिँ लिएर आउनु
चाहिँ हामी चाहिँ खाँदैन है।
जस दिदीले खान्छ नि त, खानु त म पनि त खाँदिनँ, बहिनी पनि खाँदैन। यहाँनिर लिम्बुनी मितिनीले नखाने कुन चाहिँ हो यही हो,
म त नि मासु सुँगुरको खान पर्दिनँ गाइस।
जातले पाएको हातले खाएको होइन, त्यस्तै हाम्रो पनि त्यही हो। गोरुको मासु चाहिँ हाम्रो पनि जातले पाएको हातले खाएको, तर म चाहिँ खाँदिनँ। आइसक्यो गाडी, अनि कसरी यत्रो टाइम भयो?
आइसक्यो। तपाईँहरू मेरो पनि भिडियोमा
ए हजुरले अघि लाइट लाउँदैछ भनेको यो। ल यहाँ हाम्रो पार्लर अगाडि चाहिँ ऊ माथि गणेश भगवान् राख्न आँटेको छ यहाँ। पार्लरकै अगाडि हो हाम्रो चाहिँ। यहाँनिर पुरा लाइटहरू। खै मितिनी लाइट त अनि मैले यो एउटा मात्रै देखेँ त हौ। ल ल गाडी बुक हुँदैछ, हामी चाहिँ हिँड्दैछौँ। मितिनीको अगाडि अगाडि पछाडि पछाडि हामी चाहिँ चढिसकेको छौँ गाइस। खोइ आयो भने तर कता आयो, सबैजनाले हेर्दैछ मलाई। अब के गर्नु गाइस, भिडियो त बनाउनु पर्यो भनेर चाहिँ सोचेँ। उयो तलाको होला सायद मलाई लाग्छ। ए यहाँ बहिनी पनि हुनुहुन्छ है, तर के हो भन्नु त?
ल गाडी आइसकेछ, म चाहिँ चढेँ।
छिटो आउनु लु।
आइसो आइसो बहिनी, 4787 भैया।
लु। अब चाहिँ हिँडेको होला।
ल ल ल ल हामी ए ल यो राखिदिइराख्नु न, म झोला र यो उयो गाडीमा तिनीहरू उहीँ छ क्या।
ए, खाना बनाउन आँटेको म त।
के गरेको कसले ह्यामसाम देखिरहेछ।
मान्छे त उता पो गएछ होला भनेको त।
अँ गएको त, लु गएको ल ल बाई, ल बाई कले बन्द गर्नु।
ल ल, बाई बाई बाई।
गाइस मैले चाहिँ सामान छोड्नु यहाँ आएँ के, ए के भन्छ ब्याग स्याग के बोकेर हिँड्नु भनेर चाहिँ मेरो बुढालाई सामान दिएर बिचरा खाना बनाएर खाँदैछ। अब बुढी चाहिँ अलिकति कहिलेकाहीँ हिँड्नु पऱ्यो नि त। मितिनी र बहिनी चाहिँ यहाँ बसिरहेको छ कि यो नाना चाहिँ कता कता पुग्दै भिडियो बनाउँदै आउँदै भन्दै होला, हेर्दैछ जस्तो छ मितिनी चाहिँ। बहिनीले पनि भिडियो सुरु गरेको जस्तो छ। आयो hi guys, hi guys, bye bye, hi guys. हामी पनि गाडी हेर्दै आउनु होला होइन। मितिनी र बहिनी चाहिँ मतलब मेरोमा के प्रब्लम त देखाएको छैन। ए
ब्याग ल्याउनु न बहिनी।
लु एउटा झोला दिनु मलाई बोक्नु। अनि के पो भन्दै थियो, के भन्दै थियो भने नि मितिनी र बहिनी चाहिँ मेरो घरकै अगाडि आउँदा पनि मैले रुम लान सकिनँ क्या, त्यस्तो हो, लिनु सकिनँ नि।
मेरो त के देखाउनु? त्यहाँ हेर्नु न दुईजना, हेर्नु न दुईजना यता म मेरो भिडियोमा।
हामी चाहिँ जाँदैछौँ। हाई के भयो?
भ्लग गर्ने भएन।
होइन मैले के भन्नु थियो, यो बाटो चाहिँ म धेरै सालको बाद आएको होइन। यो बाटो चाहिँ पहिला म रेगुलरै हिँड्ने,
आयो होला 5 महिनाहरू बाद है। म त आइबस्छु।
हजुरहरू चाहिँ आउनुभएको 5 महिना जस्तो भयो होला। मैले तर अस्ति नै दाहरू उता हजुरको जेठाजुहरू आउँदाखेरि होइन, त्यतिखेर एकचोटि घुम्यौँ हामी।
हजुर, म त रिसेन्टली आएको थिएँ लास्ट विक।
एक साल भएन, यो एक साल भयो नि दाहरू आएर हुनु लाग्यो, त्यो टाइममा आएको थियो।
घुम्नु लाग्यो अक्टोबरमा हामी।
नत्र पहिला त्योभन्दा पहिला चाहिँ 3 साल अगाडि चाहिँ म यही बाटो रेगुलर आउने क्या।
अनि यता हिँड्नु है, मलाई डर लाग्यो भगोराहरूसँग हिँड्नु।
अब मलाई थाहा छ नि हौ, मलाई गाडी आउँछ भनेर थाहा छ क्या, सिग्नलले बताइ।
विशेष बहिनी भन्नु न। यही हो घर चाहिँ, दिदीको घर देखाइदेऊ बहिनी टाढोबाट।
यहाँ हो घर, यहाँ बिल्डिङ, यहाँबाट चढ्नु उहाँ अगाडि जानुपर्छ हौ।
है हेर्नु न। होइन हौ।
मलाई लाग्छ यो हो बाटो,
यहीँबाट जाउँ न।
यहाँ छ त ऊ बाटो, यहाँ हो बाटो। पहिला चाहिँ म चाहिँ यता बस्थेँ यहाँ होइन, हामी चाहिँ पहिला यहाँ बस्थेँ होइन, यो सिटको रुममा। मलाई लाग्छ दिदी कराएको जस्तो लाग्यो माथिबाट। दिदीको घर जाने बाटो चाहिँ गाइस यस्तो छ। दिदी हो कि को हो? नाना? नानाले चाहिँ यहाँ हामीलाई हेरिराख्नु भएको छ हेर्नु। यस्तो नाना चाहिँ यस्तो बिल्डिङमा बस्नुहुन्छ गाइस, हेर्नु चाहिँ सिरिङ रिङ रिङ र ऊ आकाशमाथिबाट माथिबाट तल। को मोटी सुस्मिता पार्लरबाट निस्किँदै रहेछ।
को सुस्मिता नानी? ए बिचरा ऊ पनि पार्लर गएको थियो।
हजुर बहिनी आइसो न।
हजुर हिँड्नुहोस् न।
आन्टी
आन्टीलाई देखाउनै, आन्टीलाई चाहिँ एकदम भाइरल बनाइदियो।
भाइरल बनाइदियो आन्टी त त्यसै भाइरल आन्टी हो, मार्छ होला हौ।
Thank you घरमा
खोइ नाना त यहीँ कराउनु हुँदै थियो। लु हेर्नु यहाँ, ए आमामामा के हो हिरोनी जस्तै भएर बसेको।
धेरै धेरै धन्यवाद आन्टीको लागि आउनुभएको। हामी त हिरोइन त हुन्छौँ त नि, के हिरो
ल ल ल आम्मामा ल गाइस हामी त आइसक्यो।
मेरो यहाँ फुलको सिनेरीहरू पनि देखाइदिनु भन्नुहोस् न।
ए म सिनियर स्टार्सदेखि दिदीको चाहिँ मनी प्लान्ट हेर्नुहोस् ल, पैसा चाहिँ कति होला भनेर चाहिँ गाइस हजुरहरूलाई थाहा हुन्छ। केसरा बन्तरा राईको घर चाहिँ होइन न, बन्तरा नै ए बन्तरा हो कि बन्त
बन्तवा
भन्नु, केसरा बन्तवारा कि बन्तरा राईको घर चाहिँ बन्तवा
बन्तवा, it's called Bantawa, yes.
अनि को घर चाहिँ यस्तो छ। अनि दिदीले चाहिँ पुरा फुलहरू रोप्नु भएको रहेछ। अबै यो फुल चाहिँ अलिकति चोर्नु पर्ने थियो, यो पैसा आउने फुल यतातिर रहेछ होइन। अनि के हुन्छ हौ, चोर्नु त पर्छ त्यसरी। ला ल होम टुर पनि गराइदिनु पर्यो। नमस्ते नाना, नमस्ते। आमाम हजुरले त अनि सुँगुरको फिल्ला भन्नुभएको थियो।
अनि मम्मीले खबर पठाउनु भएको छ, पछि मम्मीको खबर म सुन्दिनँ। पछि आउनुहुन्छ अरे भनेर
नाना यता पस्नुहुन्छ हल्का फुल्का? आमामामामा यस्तो रहेछ नानाको चाहिँ रुमले।
भनेको प्रेरणा
प्रेरणा नआए कोही बात थिएन कि उसको मम्मी आउनु पर्थ्यो।
ए म हो गाइस, म नआयो भने केही बात थिएन अरे।
यस्तो रहेछ अनि।
मलाई चाहिँ तर नानाले आएकै म चाहिँ।
के रिस उठ्यो हौ मलाई त यार।
के भन्नु आँटेको आमामा, जनशक्ति चाहिँ के साह्रो ढल्केको यतातिर।
होइन, मम्मी चाहिँ अब मिल्थ्यो भनेर।
आमामा, हामी त अनिखेर मेन हो नि त।
अँ, यहाँ ऊ आमामामा को ढल्केको छ अरे ऊ सानिया हेर्नु नि यहाँ।
माथि बस्ने बुढो, माथि बस्ने।
अनि एक्लै रहेछ, हामीलाई चाहिँ कराएको कराएको हौ दिदी चाहिँ।
गर्मी भयो, गर्मी।
हुन्छ र त्यहाँ के
ए नाना,
हजुर, खोइ
नाना चाहिँ झापाको हुनुहुन्छ, तर यहाँ बेङ्गलोरको नानाको घर चाहिँ हजुरहरूले देखिहाल्नु भयो होला यहाँ एकदमै।
शानदार
आमामामामामा यसरी बस्नु भएको छ।
हो भन्नु नि।
अनि कहाँ नेपालतिर दिदी सम्झिँदैनन् भन्नु भएको छ नि, मार्छन् होला फेरि सुन्यो भने।
लग्जरी
त्यही भएर चाहिँ अब हामी दिदी र म चाहिँ यहीँ ए के पो के सारा बन्तरा राई।
लु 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 गर्नु।
ल्याउनु न हौ, म भिडियो गरिदिन्छु, हजुरको हात दुख्छ होला।
बन्तरा रे बन्तरा बन्तरा सबैभन्दा फर्स्ट
अँ भयो अब। अब
मितिनी यहाँ के हो यस्तो?
यो के भन्नु मलाई थाहा छैन, के भन्नु मलाई थाहा छैन।
ए अहिले नाना हजुरको नाम भनिदिनु पऱ्यो, अस्तिदेखि सोधेको सोधेको छ नि त, भन्नु न।
हाम्रो चाहिँ एकदम हामी पुरानो दोस्ती,
आम दिदी दोस्ती
कति सालदेखि लु भन्नु त? अँ दोस्तीको
पुरानो दोस्ती हामी होइन। अब सबैजना पुरानो, सबैभन्दा पुरानो चाहिँ उहाँ नै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। सबैले फर्स्ट आउनुभएको
होला होला। कति सालमा भेट्नु भएको थाहा भइहाल्छ।
भेट्नु त होइन क्या, आउनु भएको चाहिँ कति सालमा म्याडम?
बिचरा सीमा नानालाई कस्तो अप्ठ्यारो लागेको छ।
2006.
6मा Bangalore.
Oh my God, 6मा
अब साथी पुरानो अरे 6मा भनेर तर्स्यो अब।
होइन, हामीभन्दा छिट्टै आउनुभएको छ भन्नु खोजेको।
नाना हजुर कहिले?
सिक्समै आउनु भएको तपाईँ सीमा दिदी?
हजुर नाना त
6मा
हेर्नु 6मा आउनु भएको, बेङ्गलोरमा पार्लर होटेलको मालिकनी भएको छ, के गर्नु?
होटलको मालिक बुढा उहाँको सुसेप।
सुसेप,
गाइज, सुसेप भनेको के हो हामीलाई त थाहा छैन यसको मिनिङ होइन, हजुरहरूले छुट्याउनु होला भनेर।
सुसेपको बुढी चाहिँ उसेप है। अब
सुसेपले बस्नु
कुकिङको बुढी चाहिँ के भन्छ? कुकिङको बुढी चाहिँ ए बुढी के हो? कुकको बुढी चाहिँ कुकुर्नी अरे भने चाहिँ सुसेपको बुढी सुसी।
के भन्छ हौ? बस्नु सीमा बहिनी।
उहाँ चाहिँ मिन भेनाजुको मिसेस हुनुहुन्छ हौ बिचरा।
लु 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 यो गर्नु।
खोइ कहाँ जानुभयो हौ? भेनाले चाहिँ फेरि ना आफ्नो बुढी भएको भिडियो चाहिँ हेरिहाल्दो रहेछ क्या, मलाई थाहा भएन।
भेनाले के भन्छ? अरे त्यस्तो पनि हुँदो रहेछ।
उहाँ चाहिँ मिन भेनाजुको चाहिँ मिसेस हुनुहुन्छ। हाम्रो चाहिँ अब नाना भन्छु, उता भेना भन्छौँ, त्यही कारणले चाहिँ उहाँहरू चाहिँ नेपालगञ्जको हुनुहुन्छ है, होइन?
होइन, उयो नेपाल यसो के पो
नेपालगञ्जको त हो त हौ भेनाले भन्नुभएको।
होइन र हौ, कोल होइन, नेपालमा त मेन हो नि त।
अरे नेपालगञ्ज चाहिँ पर्छ, तर त्यो एरियाभित्र पनि जग्गा धेरै हुन्छ नि त।
हाम्रो दिदी कति फिट हुनुहुन्छ हेर्नु, हाम्रो उयसको कोच हो नि फेरि
के को कोच?
फुटबलरको।
ए फुटबलको रे? होइन हौ, फुटबलको योगाको टिचर हो, के को फुटबलको कोच?
माथि बस्नु न, माथि।
डान्सिङ। यहाँ मैले चाहिँ अचम्मै लाग्यो क्या गाइस, लु हेर्नुहोस्। मलाई चाहिँ यो म यस्तो किन्न सोचिरहेको थिएँ, तर यहाँ देखेँ राम्रो लाग्यो।
उठाएर लानु न त, अनि दिदीकै त हो भन्नु त।
उठाएर लानु लु। म बेसी बोलेछु कि क्या हो गाइस। अब म चाहिँ बसेँ यहाँ चाहिँ।
मलाई त डल्लै देखायो होला।
अनि अस्ति यो थम्बनेलमा पनि डल्लै आएको छ हजुर।
ए कस्तो राम्री देखि, कस्तो राम्री देखिरहेको छु।
अनि सेलरोटी,
नदेखाउनु है।
लु सेलरोटी
तर यो चाहिँ कत्रो पकेटमा छ है गाइस, यहाँ सानो देख्दो रहेछ।
अलिकति उचाल्नु त हजुरले थाहा भइहाल्छ। बकेट चाहिँ बहुत ठुलो छ है।
लु मेरो अनुहार डल्लै छप्पियो होला हौ यसले।
आमामामामा,
गर्नु है।
ल ल ल ल सेलरोटी, ल सेलरोटी खान आँटेको हामी गाइस।
सेलरोटी।
आमामा हेर्नु न, थम्बनेल चाहिँ यही हाल्दैन परेको।
के गर्ने, एउटा मात्र लग्यो के हो?
ल हामी चाहिँ सेलरोटी खानै पऱ्यो है। अब चाहिँ म त सोचेको थिइनँ, तर पनि भएछ होइन।
टिस्यु पेपर ल्याउनु नि हुन्छ।
सेलरोटी सोचेको त थिएन हुन त, दिदीले स्पेसलै बनाउनु भएछ।
त्यो उयो ल्याउनु झुम्रे।
लु
यो राखेँ, धोएर राखेँ।
ल
होइन मै सघाउनु।
हुन्छ, उयो मात्रै छ होइन, भयो बहिनी।
ल सघाउनु न, सकेपछि सघाउनु नजाने त्यहाँ।
अब कुन चाहिँ नि आउनेवाला
यहाँ चाहिँ लु नानाले चाहिँ यहाँ प्रसाद जत्तिकै भाग लगाइदिनु भयो हामीलाई चाहिँ रोटी होइन। 9जना मात्रै छौँ अहिले, 9वटा भाग, कति 9वटै होइन, चारवटा चार 9वटा।
होइन, तिन तिनवटा तिन तिनवटा।
सुषमा म्याडमलाई पनि राखिदिनुहोस्।
ए त्यसले खाइहाल्यो
ए
धना।
यो चाहिँ तिल अनि के भन्छ मितिनी, काँक्रा आलुको अचार, खुर्सानी, ए गोर्खे अचार, गोर्खे अचार चाहिँ गोर्खे अचार रहेको छ हेर्नुहोस्।
खोर्सानी गोर्खे अचार भनिदिनु न।
लु मुनुलाई चाहिँ यो लगाइसकेर नानी मुनि माथि बस्ने
लु बुनुको
हजुर म यहीँ कम्फर्टेबल छु नि यार।
ए ल
उसको लुगा अलिक टाइट छ कि।
बहिनी
लाउने
लु न हौ, केटकेटीहरूलाई नि बोलाउनु न। लु न आउ न हौ केटकेटीहरू,
लु आऊ है, आऊ है।
ल भत्यार लाउनु पर्यो।
माथि बसोस् कि मुनि बसोस्?
बहिनी आऊ।
यहाँ बसोस् भने बस, मुनि बस् न। हौ त्यो बस। ल लु नाटक नगर है केटाकेटीहरू, सबैजना खाऊ यिनीहरू।
बस न, नाटक नगर। अलिकति म खाएर त जान, यति खाँदा फेरि त 2 घन्टा बित्दैन।
ल मितिनी चाहिँ जहाँ गए पनि अब काम चाहिँ गर्ने त्यस्तै हो।
यसो गर त नानी, पुर्याऊ अनिखेर आरामले खानुपर्छ। आऊ जाऊ
सुस्मिता लो
जाऊ, त्यसो गर ल। हजुर, यो यत्रो त
जे।
सुशीला तिमी दोकान गएको?
म अहिले अब दोकान
ओइ ससिला।
ल हामी खाना खाँदैछु। भेनाले के भन्नुभयो? आमामा खाना खाने बेलामा भेनालाई सम्झेर भुत्तुकै छ त नाना त यहाँ।
अरे मासुको कुरा गर्दैछ नि त, बोलाइ पनि दिन्छु, उयो पनि गर्छु। बिस्तारै बिस्तारै खान्छु हो, तिमी यो फिजाएको छैन भने।
कहिलेको कुरा? मजाले बनाउनुहुन्छ नि भेनाले?
यहाँ त चेयरमा छ
ए अनि यहाँ मितिनीज्यू त तलबाट खाएर नअटेर माथि माथि चढेर माथि पुगिसक्यो त। ए ल बाबा रे लो, पार्टी सक्ने बेलामा पो, पार्टी सक्ने बेलामा पो। ल हामी त अन्तिम अन्तिममै छौँ है। ल खानु होला।
बस भुइँमा बस, भुइँमा बस भुइँमा।
ल अन्तिम अन्तिममा पो भएछ हौ।
यिनीहरूको त यताबाट सबै देखिन्छ। बस बस।
थाकेर आएको नि
ल गाइस हजुरहरू पनि खानु ल। केसारा दिदीको खाना।
दाल बनाउँछु, दाल अचार हुन्छ नि त।
दाल छ है?
तिमी लगाउँदै खाऊ त।
त्यही त हो, फिन्चेको मात्रै हो त भात, फिन्चेको मात्रै छ हौ भात।
गिलो भात चाहिँ कस्तो फिलिन्छ है?
यो मात्रै।
थाकेर आएर दिएको होला नि, माया गरेर।
सुस्मिताले त एकचोटि केही दिउँसो 3-4 बजी खाने नि खानु मान्दैन त हतपति।
खानु हुँदैन नानीहरूले?
नाना मलाई त केही नहान्नु, म त यहाँ खानै नसकेर बसिरहेको छु।
खाऊ न हौ।
होइन खाएँ रहेछ अघि चारवटा रोटी खाएको म।
ए तँलाई हड्डी भन्दै दिस् म त।
ए आइरहेछ है।
बिचरा के साह्रो बहिनीहरूलाई माया गरेको के साह्रो हो नि। अब नाना बस्नु हजुर पनि।
म त भयो।
आए त्यस्तो पो रहेछ त नि।
मेरो त यहीँ छ रोटी, अब तँलाई राखिदिन्छु यो।
मलाई?
के साह्रो माया हो, लगेर रोटी त राख्यो त।
भोलि तँलाई मैले पुरै तँलाई टिकेर राखिदिन्छु दुई तिनवटा।
त्यस्तो छ है गाइस, माया भनेको चाहिँ त्यस्तो रहेछ नि त।
ला सोच ल भाइले चाहिँ कति एउटा आधी आधी परेन।
बहिनी के भयो? के भन्नु? अँ ल के हो, घरको मान्छे त अलस तलस। आयो लो। ल गाइस हामी चाहिँ फाइनली हामी चाहिँ सकिसक्यो। तिज सक्यो, तिजको के भन्छ, दर खाने दिन चाहिँ सकिसक्यो, हामीले खाइसक्यो, टन्न भइसक्यो।
फाइनली दर दर
अब हामी चाहिँ लागेकै। ल नाना बाई, गुड नाइट।
गाइज गाइज भनिसकेको छ नि। गाइज चाहिँ राख्यो भन्नु। बल्ल बोलाएर यति स्यान्डविच हेर्नुपर्छ। थालीमा टन्न, खानु दिएपछि टन्न, तर यहाँ अब निस्किनु निकाल्नुपर्छ।
मानेर
प्रेरणा बहिनीको घुमाउनु क्यामेरा यहाँ।
ए मानै रहेछ त अनि खाना खाएर टन्नै भएछ। हजुर
परफेक्ट निस्केको छ।
उज्यालो आएको छैन। ल हामी त बरु अलिकति गीत सित लाएर नाचेर लु जाउँ ल मितिनी। के हो जाऊँ हौ, अल्छी लाग्यो अब त मलाई त साँच्चीकै। यस्तो चलिरहेछ घरपेटियामै।
हावा गढीलाई।
हजुरलाई हेरेको हेरेको भयो भने त हामी त अनि। ल छिटो नाच्नु।
ल अब नाच्नु त नि एकछिन त हौ। के अनसब्सक्राइब गरिदिन्छ मेरो डान्स हेऱ्यो भने। त्यस्तो होइन होला हौ
गाइस यो यस्तो गर्ने गरेको देखाउँछु है तपाईँहरूलाई।
हाम्रो चाहिँ जोगाड गर्दैछौँ हो यसरी। यहाँ दिदीहरूकोमा चाहिँ बिग्रेको रहेछ, थिएन चाहिँ थिएछ, तर बिग्रेपछि चाहिँ हामीले मधु दिदीले ल्याउनु भयो।
धरै लाग्यो आउनु।
बिचरा मधु दिदीले कहाँबाट लिएर आउनुभयो।
ए हजुर आउनु न भयो।
म भिडियो बनाउँछु, तपाईँ छोड्नु न, म भिडियो बनाइहाल्छु।
तपाईँ छोड्नु न, म भिडियो बनाइहाल्छु।
तिम्रो हातको तिउ तरकारी कसले खाने हो? चित्त नदुखाऊ, तिउ तरकारी खाने भए ससुराली आऊ।
आगुन सालैमा आगनी हो भेट होला कि। भ्लग बनाउँदैछु नि त मम्मीको। आगुन सालैमा आगनी हो भेट होला कि। Bye bye guys. जानु नि, म भिडियो बनाइदिन्छु।
सक्छ अन्त।
ल ल गाइस, यहाँ चाहिँ डान्स पुरा चलिरहेछ। म चाहिँ डान्स बनाउनु बसिराखेको छु होइन। म चाहिँ डान्स बनाउनु आएर चाहिँ थाकेको अवस्था यहाँ मितिनी भेनाजु यहाँ ऊ नाना यसरी बसिराख्नु भएको छ यहाँ। ला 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 ला, यस्तो डान्स चलिरहेछ हाम्रो चाहिँ। अब घर जाने बेला भयो, अब थाकेको अवस्था।
यस्तो भनेर चल्दैन त, त्यो आप लोग 12 बजे भूते क्या भनेर चल्दैन त। हामी त अब 1 बजीसम्म मात्रै जाने हो।
अब अलिक हावा खाऊँ ल नभए अब ननाच्ने
होइन, नाचौँ न हौ, छ्या के साह्रो छ्या।
अब चाहिँ भयो।
अनि के को मार्छौ? लु घर लु, अघि झाडु मारेर खेदाउने आँटे त दैला खोलेर खेदाउनै लागिसक्यो। के हो नाना? अब सल्लाह आमा हल्लै छैन। छ्या के साह्रो हँसाएको न। ए सरी, सबैलाई साइलेन्ट पारे त डर। त्यो नानाले चाहिँ हामीलाई खेदाउनै खोजेछ जस्तो छ अब।
पुरै खेदाउँदैछु।
खेदाउनु खोजे जस्तो छ।
तिमीहरूलाई छ होला पो त नभए कि मलाई भने
ए हो,
आउँदिनस् साडी भन्छ नि उसको घरमा आएपछि त चा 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 चा।
सासूले मात्रै बोल्छ, म सासूले मात्रै बोल्छ।
यो ढोका खोलेको नि त।
हेर।
मेरो एउटा फोटो खिच्दा साथीभाइ।
बाई बाई गाइस, सबैजनालाई बाई बाई। हामी चाहिँ गएको लु सीमा नाना। भेनालाई के खबर छोड्नुहुन्छ कि भिडियो त भोलि नै पोस्ट हुन्छ। ए गाना बजाएर मार्ने रहेछ। लु लु नाना, बाई, गुड नाइट। के गर्ने अब? फोटो खै खिच्नेमा खिच्यो भने त। लु नाना।
यहाँ के के भन्दैछ है लाजीलाई गरम भयो नि मलाई।
ल हाम्रो चाहिँ फोटोसुट सकिसक्यो यी नानाको रुमभित्र। लु जुम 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 लु ल नाना चाहिँ के गर्नु भएको त्यो?
त्यस्तै गर्दो रहेछ अघि म हँसाएको मलाई नाच्दै रहेछ कि।
ल त्यो देखेन देखेन।
यहाँ फेरि
ल हामी चाहिँ गएको, ल बाई बाई। ल
हामी पनि जाने नि अब कहाँ तिमीहरू मात्रै।
यो त भाइरल मिररहरू त खोइ एकचोटि देखाइदिनु त।
ए नाना अलिकति आन्टी अलिकति
किन भाइरल मिरर मतलब क्या? ए
यो मिरर अहिले चलेकै छ अरे नि त। ए नाइट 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 ए के साह्रो, हामी बाहिरै जान्छु होला बरु। ल हामी चाहिँ जाने ल। सुस्मिता खाएर आउने होला नि। ए हुन्छ। ल ल गाइस, म चाहिँ गएँ होइन। अब उनीहरू चाहिँ गफ गर्दैछ, मेरो चाहिँ घरमा। अब कहिले खाइसक्छ सबै? कुकुर बिरालो पुरै कराउनु थालिसक्यो गाइस। म चाहिँ एकदम हावा लिएर बसिरहेको छु होइन, उनीहरू चाहिँ एकदम बिजी छ। के हो? त्यो अब गफ गरिराख्न म त गएको। यहाँ कुकुर पनि बसिरहेछ बिचरा, कुकुरलाई कुकुर कराएर। ल ल छिटो मितिनी जाँदैन, म त गएको है। सुस्मिता तँ अहिले आइज ल, म जान्छु।
ऊ बहिनीले पुऱ्याइदिइरहेको छ अरे नि त नि। म गएको। लु न हौ छिटो सात मितिनी घर नजाने हो, छिटो आउनु। के साह्रो हौ, आम्मामामा।
के खाइदिएको अन्त?
लु जाउँ हामी। Good night.
Bye bye, good night.
Bye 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 bye.
ठिकै देखिन्छ क्यामेराले?
कसले त अब कहाँ देखेको छ? अमिरलाई थाहा भएर आयो नि त।
एकदम सही सही।
अनि उसले एडिटिङ यहाँ खतरा हानिरहेछ त। यो चाहिँ हामीले थम्बनेल आउँछ हाम्रो। यस्तो गर्नु नि त सबैले।
थम्बनेल? ए थम्बनेल कोसँग हिँडेर।
ल ल नाना ल छिटो जाउँ हामी। ल सुस्मिता, ऊ बहिनीले ल्याइदिन्छ अरे नि त तँलाई, झरू बहिनीले।
झरी ल्याइदिन्छ त नि।
सुस्मिता आएर खाएर आइज, झरू बहिनीले ल्याइदिन्छ अरे तँलाई।
आइज
न ऊ झरू बहिनीसँग अहिले।
कुरकुरे चाहिँ गायब गरिदिएको।
अनि हामी सबैजना मितिनीहरू हामी सबै छ नि त
फेभरेट हो।
गाडी बुक गर्नुहुन्छ अरे त।
होइन, अन्त उयोसँग नि त म त
यो सीमा दिदी कसरी जानुहुन्छ?
सबै डर।
गुनुहरू बाइक अटोमा जान्छ होइन?
हजुर।
त्यही चढ्दा
सीमा त्यही झर्दा भयो।
अनि हामी
लु म जाउँ त्यसो भने।
सँगै जाउँ न
ल ल ठिकै छ नाना। ल नाना, नाना धेरै धेरै धन्यवाद हजुरलाई।
ल कोही
अनि सुस्मिता आइज, ऊ बहिनी ल्याइदिन्छ। अनि मधु नानालाई पनि धेरै धेरै धन्यवाद। Bye.
Thank you for coming.
आम्मामामा, हजुरलाई पो बोलाइदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद।
त्यो म्यापले मिलायो भने पनि हुन्छ नि।
ल यहाँ भन्नु त।
यो सबैजना लु हामी त्यसो जाने बेलामा त, लु जाने बेलामा त आम्मामा भिडाभिड भयो त। कुकुर जाने कि हामी जाने हौ यहाँ? कुकुर हेर्नु न, कुकुर जानु कि हामी जानु हौ? लु बाटोमा हिँड्नु न, के रुम?
त्यही आउँछ, आउँछ,
ए
झ्याप गरिदिइहालेको नि कुरकुरे चाहिँ।
त्यही त भनेको। ए म त कुकुर भनेको छु, ए भन्दैछु, पछाडि रहेछ नि त त्यो कुकुरे रहेछ नि त, कुकुरे कुरकुरे मार्छ होला हौ ओनरले हामीलाई पनि। यहाँ त हामी जुत्ता सुत्ता लाउनु
आयो बहिनी। हाम्रो नि सेकेन्ड मेन रोड हुन्छ है।
नानाले हतार हतार मिलाएको हेर्नु नि, के साह्रो होला त हजुर,
कलेज
मलाई त नदेखाउ न हौ।
सिरियस भयो हजुरलाई चाहिँ।
Thank you so much दिदी,
लु
भयो बहिनी आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
देख्थ्यो होला यस्तो गर्दा त।
तपाईँलाई पनि thank you so much, यति
यत्रो मेरो
बोल्ने चान्स पाउला जस्तो
स्पेसल
यत्रो मेरो
छैन त।
खाना दिनुभयो।
सब्जीहरू खाइदियो भने जस्तो।
यत्रो मेरो साथीहरू हुनुहुँदो रहेछ, मेरो बहिनीहरू भयो, सबैजना मेरै
उसलाई पनि देखाइदिनु नि मेरो उयो।
अघि मैले देखाएको त मेरो के हो हजुरको झोला। धेरै धेरै धन्यवाद हजुरलाई पनि होइन।
धेरै धन्यवाद।
अनि अञ्जना नानालाई चाहिँ रोटी चाहिँ मैले अघि भने कि नानाको हात जस्तो पुटुस्स रोटी पनि
रोटीको बारेमा सबसे मेन
मधुले अघि मलाई सोध्यो कि अर्को पनि भनेको छ के मिठो भयो अरे।
पुटुस्सै होइन।
चिकन मिठो भयो,
चिकन एकदम मिठो बनाएको थियो हाम्रो।
चिकन दामी थियो, मतलब
यता
खानु चाहिँ छैन, खानु त खाएन, दामी
रोटी एकदम राम्रो लाग्यो। नानाको हात जस्तो पुटुस्स रोटी पनि पुटुस्सै थियो।
अचारमा नुन अलिक कम्ती थियो भने
मेरोबाट चाहिँ
अमिलो अमिलो
अचार पनि
ए
ल्याउँछु अचार भने
अमिलो थिएन।
शीतल हावा
ला अमिलो छ नि, अमिलो छ है, एउटा लिएर जान्छु ल।
के पहिला झन् बिल्डिङै थिएन।
को ओनरले मार्नुहुन्छ।
Bye bye, bye.
by by हामी चाहिँ गएको बाफरे।
लडिगयो होइन। उयो कस्तो क्या अब?
चप्पल लिन आइज।
खोइ कहाँ आयो गाइस? हामी त रातितिर देउसी खेल्नु गएको जस्तो भयो त नि। हामी चाहिँ चुपचापले निस्किनु पर्ने भयो नि त। के भन्नु आँटेको थियो नानी?
दिदीलाई धन्यवाद भनेको जिस्काएको दिदीलाई मैले।
ए झन्डै खबुल्टोमा पस्यो हौ म त, ठेटतिर यस्तोहरू पनि रहेछ। ए नाना बाई बाई, बिर्सेछु पो फेरि उता नानालाई त अघि बाई बिदा गरेको नि त।
अघि गरेँ।
अघि होस् सर। लु गाइस, हामी चाहिँ साँच्चै मामा भयो होइन। गाडी ऊ माथि अटो आउँदैछ जस्तो लाग्यो है झालेको।
चापियो।
अनि पुरै खोदाले त हौ। हेर्नु न।
गाइसहरू यहाँनिर टेन्सन भइसक्यो हामीलाई चाहिँ हो।
लग्जरी के हो नि त हौ। भन्नु नि बहिनी, के भन्दा चाहिँ
उयो भएको छैन, अटोै बुक भएको छैन, के गर्नु होला, मुझे मारेगा भन्ने।
म चाहिँ
मुझे मारेगा मेरा हस्बैंड भन न। हस्बैंड तो नहीं है, हस्बैंड बाहर है।
करेक्ट बहिनी एकचोटि भन्नु त फेरि।
मेरो हस्बेन्ड बेङ्गलोर में है, मेरा हस्बैंड बाहर है, बेंगलोर में है भन्नु है। बेंगलोर में त होइन, मेरा हस्बैंड किधर है मुझे पता नहीं है।
मेरो
उयो पनि कस्तो कनेक्ट नभएको हेर्नु न।
मेरो चाहिँ बुक चाहिँ भइरहेको छ होइन, मितिनीहरूको लागि गाडी बुक गरेको।
तुम्हारा फोन गयो।
मेरो त उही हो घर।
तिम्रो फोन गयो।
हम त चल्के चल्के जाएगा, हम त चल्के चल्के जाएगा न।
अब हामी सियानाको उसमै बस्ला जस्तो छ छप्परतिरै।
लु हिँड्नु जाउँ नत्र छप्पर के छ्या, त्यति साह्रो घर थरै नभएको मान्छे त कहाँ होला हौ।
हे अब ए मैले जिस्काएको त हो, त्यस्तो भन्नु हे भयो।
जाउँ लु, हाम्रो पनि बस्नु न त बिहानै हिँड्नु। अन्त अँधेरोमा घर मैला सैला भयो भने देखे पो लगेर खातखुत पारिहाल्ने हो।
आयो त अन्त सेकेन्ड मेन रोड
उहीँ गरिसक्यो के को सेकेन्ड मेन रोड हौ?
आएको त छैन ऊ। बे 5 मिनट मात्रै देखाउँछ अब त तपाईँको त्यो उयो पो हुन्छ हेर्नु।
अब आउँछ कि आउँदैन भनेर भन्नु त।
आउँदैछ बिचरा हल्लिँदैछ त।
एकपल्ट यहाँबाट पनि ट्राई गरौँ, यहाँबाट पनि गरौँ।
लेसेक लेसेक यी 4 मिनट भयो। छोडिदेऊ छोडिदेऊ। यहाँ हल्लिँदैछ।
बहिनी एकचोटि भनिदिनु न फेरि अघिको जस्तो।
अब म घरिघरि भन्नै सक्दिनँ नि त, बिर्सिहाल्छु अघि भन्यो।
हौडे कुरा नभन्नु।
मेरो हस्बेन्ड बाहर ए भन्देऊ न।
हजुरको मिलेन, बहिनीको मात्रै मिल्छ।
होइन हौ, बहिनीलाई भनिदेऊ न भनेको, उसले त करेक्ट करेक्ट
सिद्धापुरा वाइट फिल्ड देखा त एकपल्ट गर्छु। मेरा हस्बेन्ड बाहर हे।
अह यो भएन, सधैँको जस्तो भन्नु न।
राम्रो करेक्ट।
अब आउँदैन नि त हौ नाना चाहिँ।
कस्तो मजाको भन्ने नि ठ्याक्कै।
ऱ्यापिडो गरेको हजुर।
मेन भेनाजु हजुरको मेसेजले चाहिँ हजुरलाई दसैँको जुत्ता किनिदिएको जस्तो 3-4 चोटि एकैचोटि रहेछ त फेरि। म त अरू उनीहरूको भनिराखेको थिएँ त, हजुरको हो?
3 मिनट देखाउँछ, यहाँबाट पनि गरेर लागि बुहारीको लागि।
ए दसैँको जुत्ता सुत्ता पनि यहाँ किनाइ भएछ।
दसैँको हेलो।
यो आइपुग्यो त अन्त।
ड्युटी जानु।
4 मिनट हो।
अन्त 4 मिनट आउँदैछ, यी आइसक्यो गाडी बस्यो।
मेरो त ए बस्यो। के गर्नु, क्यान्सल गरिदिनु?
गर गर गर।
अँ त्यो त 8 मिनटको गाडी आइसक्यो।
कति छिटो आउँछ त्यही क्यान्सल गरिदिउँ न अन्त।
हो के के गर्छ गर्छ हौ केटीहरूले, गाडी बुक गरिदिएको।
ल गाइस, अघिसम्म भएको थिएन, पिर परिरहेको थियो।
अनि
हो, फोन पनि आयो। हेलो,
मार्छ
हाँ किधर हो भैया? आप लोकेशन में आ जाइए ना।
हमको नहीं चाहिए भने त्यो चाहिँ के गर्ने?
ठिक है ठिक।
यो करेक्ट आउँदैछ, अब त्यो कहाँ जान्छ है? उतापट्टि जान्छ कि
अँ पल्लोपट्टि पनि जान्छ नि त कोही बेला।
खै देखाउ देखाउ, तिमी उभिएकोमा आएको छ कि छैन?
यहीँ छ यो, यहीँ छ नि त, त्यही भएर त फोन गरेको तिमीलाई।
ए यहीँ रहेछ, मितिनी आउँदैछ।
त्यसलाई अघि त्यत्रोदेखि आएको त्यो गाडी त्यहाँदेखि मार्छ त मलाई त अब।
मलाई त उयो उयो होला जस्तै लाग्दैछ।
उडाइदिए।
होइन त्यो त अटो।
यो कहाँ तलबाट आउँछ त्यही गाडी।
ल ल ल ल ल के गर्ने?
सो भाइ तपाईँलाई पनि पुरा मेरो लिपस्टिकै गएछ हौ।
ल बाई,
खोइ तपाईँको 95 06।
हुन्छ, बाई बाई।
Okay bye bye,
ल बाई, ल ल
Bye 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 mummy,
see you, bye
by by, ल ल ल हामी चाहिँ
सबैजना गुड नाइट नाना।
हामी पनि फर्केको।
गएको।
फेरि भेटौँ भयो। सर्टकट रास्ता लान्छु ल तपाईँलाई।
पर्दैन, म सिधै जान्छु, त्यस्तो बाटो बाटो कुदेर हिँड्नु हुँदैन।
मम्मी के हुँदैन हौ,
म जाँदिनँ त्यो, म सिधै हिँड्नु।
रास्ता क्लिन छ हौ।
अँ चुप लागेर हिँड्न।
हिँड्नु न, म तपाईँलाई।
अब त्यहाँनिर कुकुरहरूले यहाँ बाटोमा हेरिरहेको छ।
अँ मेरो खुट्टा दुखिरहेको छ, डरै लाग्छ।
भे आमा नगर्नु आचे आचे भन्दा त बुझ्दो रहेछ, कन्नडा कुकुरले पनि आचे भन्दा चाहिँ बुझ्यो क्या।
मम्मी यसले टोक्छ। ऊ मम्मी आयो मम्मी।
त्यही भएर हामी चाहिँ जाँदैछौँ हो भन्नु सिक्नु पर्थ्यो।
हो भन्नुपर्छ नि तपाईँले अन्त।
के साह्रो बाई बाई।
यता हौ, यता हिँड्नु न हौ, एक सेकेन्डमा पुग्छ हौ।
सुस्मिता झगडेको।
म त रिस उठ्छ हौ यस्तो गरौँ भने त, यस्तो जङ्गलको बाटोहरू
गाइस मेरो मम्मी कस्तो राम्रो हुनुहुन्छ हो कि भन्नुहोस् त।
मलाई रिस उठ्छ यस्तो खै बाटो
रिसाउँदा त झन् हाम्रो मम्मीलाई राम्रो। आउनु न, रास्ता छ नि।
जङ्गल जङ्गल हिँड्दै हिँड्दै गयौँ हामी चाहिँ।
No guys, no jungle, this is shortcut way. हाम्रो बिल्डिङ देखि गाइस।
जङ्गल है जङ्गल, देखो देखो पीछे देखो पीछे, ए रास्ता किधर है, पीछे देखो पीछे।
यता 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 रास्ता यता। खै कहाँ जङ्गल छ?
बाबारे आमामा खोइ घर,
सिधै हो रास्ता,
ए अझै पर रहेछ घर चाहिँ। यति हामी चाहिँ आइपुग्यो घर। जङ्गल जङ्गल आउँदै थियो, भिडियो लामो हुन्छ भनेर चाहिँ हामी चाहिँ
खोल्दैन अरे अन्त हामीलाई घर।
देउसुरे।
घरमा टाइम यतिखेर हौ मम्मी।
आमामा एकछिन डोर खुला राखिदिन्छु।
अँ कस्तो बनायो हौ मासु।
मासु बनाएको।
अनि।
ओके गाइस, आजको भिडियो चाहिँ यति नै राखेको छ। हल्का हल्का इन्जोयहरू पनि भयो। अनि ए राकेश त टाउको कनाउँदैछ, ढिलो आयो भनेर हो कि। टाइम चाहिँ कति बजेछ? 12 बजेछ। ओके गाइस, आजको भिडियो यति नै रहेको छ। Thank you for watching my video. ए मान्छेलाई हानेछु त हौ।
सुने सुतेको कि के गरेको?
Thank you for watching my video. Bye.